नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो घरेलु किचनमा। म हुँ अरुणा। आज म यहाँहरूको लागि खसीको पक्कुको रेसिपी सेयर गरेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र कस्तो बन्यो कमेन्ट पनि गरिदिनु होला। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। खसीको पक्कु बनाउनको लागि मैले यहाँ खसीको मासु लिएको छु 2 केजी जति। यसलाई अब म्यारिनेट गर्नुपर्दछ। मैले खसीको मासु छाला, हड्डी अनि फल पिस भएको सबै लिएको छु, सानो सानो साइजमा काटेर। सुरुमा मैले म्यारिनेट गर्नको लागि बेसार राखेँ ठुलो चम्चाको 1 चम्चा जति, अनि जिरा धनियाँ पाउडर मिक्स गरेर 2 चम्चा जति राखेँ, अनि आफ्नो स्वाद अनुसार नुन राखेको छु, 2 चम्चा जति छ नुन चाहिँ। अनि मैले लसुन अदुवाको पेस्ट राखेँ, ठुलो चम्चाको 1 चम्चा भन्दा अलिकति थोरै अदुवाको पेस्ट, अनि ठुलो चम्चाको 1 चम्चा जति लसुनको पेस्ट, त्यसै गरेर ठुलो चम्चाको 1 चम्चा जति मिट मसला अनि 1 चम्चा र आधा जति गरम मसला पाउडर राखेँ। अनि सँगसँगै मैले तोरीको तेललाई तताएर यसमा राखेको छु, 2-3 चम्चा जति छ। यसलाई राखिसकेपछि एकचोटि राम्रोसँग मोले। अनि मैले खुर्सानीको धुलो पाउडर राख्नै बिर्सेरहेछु, त्यसैले मैले ठुलो चम्चाको 1 चम्चा र आधा जति खुर्सानी धुलो पाउडर राखेँ। यो चाहिँ होममेड खुर्सानी धुलो पाउडर हो। मजाले मिक्स गर्नुपर्दछ, मसलाहरू मासुको भित्रभित्र पस्ने गरेर मजाले टाइम लगाएर मिक्स गर्ने। मासुलाई मैले मसलाहरूमा राम्रोसँग मिक्स गरिसकेको छु, हजुरहरूले देख्न सक्नुहुन्छ लपक्क लागिसकेको छ। अब यसलाई हामीले छोपेर राख्नुपर्छ 2-3 घन्टा जति। यदि हजुरहरूसँग टाइम छ भने 5-6 घन्टा जति राख्न सक्नुहुनेछ। अझ मसलाहरू भित्रभित्रसम्म पस्छ र अझ स्वादिलो बन्छ पक्कु। मैले चाहिँ एउटा सानो डेक्चीमा मजाले खाँदी खाँदीकन खनाएँ अनि छोपेर फ्रिजमा राखेको थिएँ 5-6 घन्टा जति। अब यसलाई पकाउन जाउँ। अब यो रेडी भइसकेको छ। पकाउनको लागि मैले ग्यासको हिट अन गरेर प्यान बसालिसकेको छु। त्यसमा मैले थोरै तेल राखेँ, 2-3 चम्चा जति। तेल मजाले तातिसकेको छ। अब त्यसमा मैले थोरै जिरा, 2वटा सुकेको खुर्सानी, 3-4वटा ल्वाङ सुकमेलाई भाजेर अनि फुटाएर राखेको छु। त्यसै गरेर 2टा जति दालचिनीको टुक्रा राखेँ। यसलाई राखेर एकैछिन फ्राई गरेँ, राम्रोसँग फ्राई भइसकेको छ। अब यसमा अघि मेरिनेट गरेर राखेको मासुलाई राख्ने, थोरै थोरै गरेर सबैलाई राखेँ मैले। प्यानमा हालेको मेरिनेट मासुलाई अब राम्रोसँग चलाएर मिक्स गर्ने। ग्यासको फ्लेमलाई मिडियममा राखेर एकैछिन छोपेर पकाए।
ढक्कन खोलेर एकचोटि चलाउने। सुरुमा त यसरी पानी निस्केको छ, यही पानीले नै यो मासु पकाउने हो। यो पानी निस्केको छ नि, यही मासुको पानी हो। मैले
एकचोटि राम्रोसँग चलाइसकेपछि फेरि छोपेर पकाउनु पर्छ। मैले ढक्कन लगाएर फेरि छोपिदिएँ। मैले यसलाई यसरी नै छोप्दै अनि फेरि चलाउँदै, छोप्दै अनि फेरि चलाउँदै गरेर 3-4 चोटि गरेँ। अनि यसमा भएको पानी सुकिसकेपछि पनि मैले फेरि मिडियम टु लो हिटमा राखेर राम्रोसँग चलाउँदै छोप्दै चलाउँदै छोप्दै गरेर 10 मिनट जति पकाएँ। अब यसमा भएको पानीको मात्रा मजाले सुकिसकेको छ, तेल निस्किसकेको छ मासुमा, राम्रोसँग फ्राई पनि लगभग भइसकेको छ, हड्डी र मासु पनि छुट्टिन लागेको छ। अब यसलाई मिडियम हिटमा राखेर अब रातो रातो हुने गरेर फ्राई गर्नुपर्छ। मैले मिडियम हिटमा राखेँ अनि चलाउँदै छोड्दै चलाउँदै छोड्दै पकाउँदै गरेर नडरालिकन राम्रोसँग केही समय फ्राई गर्नुपर्छ मासुलाई।
अब हाम्रो यो पक्कु पाकेर रेडी भइसकेको छ, रातो भएर फ्राई भइसकेको छ, मजाले पाकिसकेको छ। आजको पक्कुको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? भिडियो मन परेमा अवश्य पनि लाइक कमेन्ट गरिदिनु होला। अब मैले ग्यासको हिट अफ गरेँ, यो पाकिसकेको छ। हजुरहरूले यसलाई चिउरा भुजासँग अथवा खानासँग पनि खान सक्नुहुनेछ।
अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला र नजिकै रहेको बेल आइकन क्लिक गरी अलमा थिचिदिनु होला। यसरी बनाएको पक्कु हजुरहरूलाई एकदमै मनपर्नेछ। रेसिपी मन परेमा अवश्य पनि आफ्नो साथीभाइ र फ्यामिलीसँग सेयर पनि गरिदिनु होला र कस्तो बन्यो कमेन्ट पनि गरिदिनु होला। Thank you for watching. Have a good day. Bye bye.